पार्टी मेरो आफ्नो कसैको व्यक्तिको पनि हुन सक्दैन। हामी जस्तो धेरै मान्छेहरूबाट सङ्गठित भएर बनाएको पार्टी हो। कसले कसलाई कारबाही गर्छ भन्दा पनि कहाँ सही र कहाँ गलत छ भन्ने कुराले अर्थ राख्छ होइन। मलाई कारबाही गर्छ भन्ने कुराले मलाई कुनै पनि डर छैन। म 74मा 54मा पनि म वडा सदस्य भएर एमालेबाटै निर्वाचित भएको थिएँ। त्यसपछि म एकैचोटि 20 वर्ष पछिको 74मा पनि उपप्रमुखको हैसियतले, स्थानीय सरकारको हैसियतले मैले सरकार चलाएँ। म पार्टीमा हुँदाखेरि पनि गलत कुरालाई चाहिँ गलतै हो भनेर प्रतिकारै गर्ने मान्छे हो। त्यसैले म जतिको मान्छेले गलत भएको बेलामा चुपचाप बस्नु भनेको आम सर्वसाधारण पनि यो देशमा चुप लाएर हामी के को लागि चाहिँ लिडरसिप गरेर हिँडेका छौँ त, के को लागि नेतृत्व गरेको हिँडेका छौँ भन्दा आम जनताले चाहिँ सही र गलत, म जतिको मान्छे सही र गलत छुट्याउन सकिनँ भने मैले नेता बनेर हिँड्नुको पनि कुनै अर्थ हुँदैन। त्यसैले कारबाही कसले कसलाई गर्छ भन्ने कुरा होइन, त्यो समयले कसलाई कारबाही गर्छ भन्ने कुरा चाहिँ भोलिको दिनमा नै हामीले देख्न पाइन्छ होइन। त्यो दृष्टिकोणले चाहिँ उहाँसँग चाहिँ उहाँप्रति चाहिँ एकदमै गलत भएको कारणले गर्दाखेरि हामी जतिको चेतनशील मान्छेले चाहिँ पार्टी वा त्यही पार्टीमा छौँ, हिजो त्यो पार्टीबाट निर्वाचित भयौँ र जनताको काम पनि गऱ्यौँ भन्ने भन्दा पनि अन्यायमाथि चाहिँ एउटा न्यायोचित ढङ्गले चाहिँ जानुपर्छ। राज्य पनि एउटा व्यक्तिको लागि चाहिँ त्यति साह्रो अत्याचार गर्नु मिल्दैन भन्ने हिसाबले चाहिँ म आज उहाँको लागि चाहिँ हस्ताक्षरको लागि एकबद्धता जनाउन आएको छु।
भयो। हजुरको परिचय दिनु त पहिला।
म कल्पना श्रेष्ठ, मेरो काभ्रे दोलालघाट भुम्लो गाउँपालिकाको निवर्तमान उपाध्यक्ष।
हजुर यहाँ चाहिँ अहिले किन आउनुभयो?
म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सभापतिज्यू हुनुहुन्छ उहाँको चाहिँ अहिलेको लागि एकबद्धता जनाउनु पर्यो भनेर आइरहेको छु। किनभने उहाँमाथि चाहिँ म एउटा जनप्रतिनिधि भइसकेको नाताले पनि उहाँको चाहिँ यतिखेर राज्यले गरेका जुन अत्याचार छ त्यसको विरुद्धमा चाहिँ म जतिको एउटा चेतनशील मानिसले चाहिँ बोल्नै पर्छ, एकबद्धता जनाउनु पर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ आज उहाँको एकबद्धताको लागि चाहिँ हस्ताक्षरको लागि आएको छु।
तपाईँ कुन पार्टीबाट निर्वाचित हुनुभयो पहिला?
म नेकपा एमालेबाट निर्वाचित थिएँ।
एमालेबाट निर्वाचित पनि हुनुभयो होइन, एउटा जनप्रतिनिधि भएर काम पनि गर्नुभयो, अनि त्यो पार्टी परित्याग गरेर आज रासोपाभित्र आउनुपर्ने कारण चाहिँ के हो?
यस्तो हो, म रासोपाभित्र आउनु पर्ने भन्दा पनि एउटा चेतनशील मानिसले के गलत र के सही छुट्याउन सक्छ होइन। त्यसले गर्दाखेरि उहाँले एउटा केही नै आकाङ्क्षा हुनसक्छ, मान्छेले केही गल्तीहरू गरेको हुनसक्छ, तर गल्ती गर्दै गर्दाखेरि इक्जाम्पलको लागि म एउटा सहकारी सञ्चालक, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ भनेदेखि मैले तपाईँको मिडियामा लगानी गरेको छु भनेपछि म सहित समाउनु पर्छ, एज अ तपाईँलाई मात्रै होइन, किनभने दोषी त म छु नि त, मैले पनि लगानी गरेको छु। त्यसको हिसाब त्यो दृष्टिकोणले चाहिँ उहाँसँग चाहिँ उहाँप्रति चाहिँ एकदमै गलत भएको कारणले गर्दाखेरि हामी जतिको चेतनशील मान्छेले चाहिँ पार्टी वा त्यही पार्टीमा छौँ, हिजो त्यो पार्टीबाट निर्वाचित भयौँ र जनताको काम पनि गऱ्यौँ भन्ने भन्दा पनि अन्यायमाथि चाहिँ एउटा न्यायोचित ढङ्गले चाहिँ जानुपर्छ। राज्य पनि एउटा व्यक्तिको लागि चाहिँ त्यति साह्रो अत्याचार गर्नु मिल्दैन भन्ने हिसाबले चाहिँ म आज उहाँको लागि चाहिँ हस्ताक्षरको लागि एकबद्धता जनाउन आएको छु।
अहिले चाहिँ तपाईँ एमालेमा हुनुभएको मान्छे होइन, आज चाहिँ रवि लामिछानेको न्यायको लागि यहाँ हस्ताक्षर गर्न आइपुग्नु भयो। एमालेमा पार्टी अध्यक्ष विरुद्ध र पार्टी विरुद्ध बोल्दाखेरि यहाँभित्र कारबाहीका डन्डाहरू चलाइएका घटनाहरू धेरै आएका छन्।
यस्तो हो, कारबाही किन गर्छन् भन्ने कुराको चाहिँ जब मान्छे अलिकति डर र त्रास भइसकेपछि अब चाहिँ काहीँ कतै हामीले गलत गरेको छौँ कि अब कसरी कसैलाई कारबाही नै
होइन, आज यहाँ आइरहँदाखेरि तपाईँ हिजोको दिनमा जनप्रतिनिधि पनि हुनुभएको मान्छे, यहाँ आइरहँदाखेरि तपाईँ आफ्नै पार्टीबाट सुरक्षित रहनुहोला।
होइन, मलाई कसको पार्टी मेरो आफ्नो कसैको व्यक्तिको पनि हुन सक्दैन। हामी जस्तो धेरै मान्छेहरूबाट सङ्गठित भएर बनाएको पार्टी हो। कसले कसलाई कारबाही गर्छ भन्दा पनि कहाँ सही र कहाँ गलत छ भन्ने कुराले अर्थ राख्छ होइन। मलाई कारबाही गर्छ भन्ने कुराले मलाई कुनै पनि डर छैन। म 74मा 54मा पनि म वडा सदस्य भएर एमालेबाटै निर्वाचित भएको थिएँ। त्यसपछि म एकैचोटि 20 वर्ष पछिको 74मा पनि उपप्रमुखको हैसियतले, स्थानीय सरकारको हैसियतले मैले सरकार चलाएँ। म पार्टीमा हुँदाखेरि पनि गलत कुरालाई गलतै हो भनेर प्रतिकारै गर्ने मान्छे हो। त्यसैले म जतिको मान्छेले गलत भएको बेलामा चुपचाप बस्नु भनेको आम सर्वसाधारण पनि यो देशमा चुप लाएर हामी के को लागि चाहिँ लिडरसिप गरेर हिँडेका छौँ त, के को लागि नेतृत्व गरेको हिँडेका छौँ भन्दा आम जनताले चाहिँ सही र गलत, म जतिको मान्छे सही र गलत छुट्याउन सकिनँ भने मैले नेता बनेर हिँड्नुको पनि कुनै अर्थ हुँदैन। त्यसैले कारबाही कसले कसलाई गर्छ भन्ने कुरा होइन, त्यो समयले कसलाई कारबाही गर्छ भन्ने कुरा चाहिँ भोलिको दिनमा नै हामीले देख्न पाइन्छ होइन। त्यसैले अझ पनि म एउटा निवर्तमान उपाध्यक्ष, एउटा जनताबाट मत लिएर विजय भएको व्यक्तिको हिसाबले चाहिँ म के पनि भन्छु भने अझै पनि सोच्नुपर्छ तपाईँहरू, किनभने केही गर्छु भन्ने मान्छेलाई हामीले अवसर दिनु पर्थ्यो होइन। उहाँलाई बाहिरै राखेर पनि उहाँलाई कुनै कारबाही गरेको भए आज नेपाली जनताहरूले चाहिँ रवि नै गलत हो कि भन्ने अर्थले पनि हेर्थ्यो होला होइन, त्यो दृष्टिकोणले हेर्थ्यो होला। तर एउटा सहकारी सञ्चालक चाहिँ भागेर बसिरहने होइन, अनि रवि एकजना चाहिँ उहाँको कम्पनीमा लगानी गरेकै भरमा चाहिँ उहाँ चाहिँ जेलभित्र बस्नु भनेको त अत्याचारै हो नि। त्यसले गर्दाखेरि म जतिको एउटा चेतनशील मान्छे, चेतनशील प्राणीमा पनि अझ म त मान्छे हुँ, मैले यतिखेर चाहिँ गलत छ भनेर आफ्नो पार्टी होस् अथवा जेसुकै होस् न, मैले त बोल्नु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ बोल्नुपर्छ। कसले कारबाही गर्छ भन्ने कुराले केही पनि डर लाग्दैन। हस्, धन्यवाद।
यो लाउनु अनि शनाखत गर्ने बेला यो चाहिँ लाउनु त शनाखत गर्ने बेला खिच्नु यो झिक्नु यो।
ए।
नाम भन्नु त पहिला आमा,
मेरो श्रीमती यशोदा लामिछाने अधिकारी हो मेरो नाम।
यहाँ चाहिँ किन आउनुभएको
यहाँ चाहिँ म रविको बारेमा, रविको पक्षमा चाहिँ उत्रिएर म 3 पल्ट उहाँ गएँ, चितवन पनि गयौँ हामी हाम्रो टोलबाट गाडी नै लिएर अनि आयौँ। रविको चाहिँ हामी एकदम फ्यान हो, मेरो त रिलेटिभ पनि हो भाइ, अनि भाइ नै भन्छु म त भन्न त। तर अनि अब यो स्वतन्त्र पार्टी जन्मेदेखि हामी रविको पक्षमा एकदम उसको कुरा चाहिँ राम्रै मात्रै भएर लागेर काङ्ग्रेस सबै छोडिदिएको। हामी कट्टर काङ्ग्रेस हो, एकदम कट्टर माइती मामले सब हामी घर सबै एकदम काङ्ग्रेस हो हाम्रा फ्यामिलीमा।
पहिला काङ्ग्रेसमा?
अनि यी नेताहरूले देश लुटे, देश सके, मान्छे बेचे, सुन खाए, कति सुन खाए यिनीहरूले, बालुवाटार खाए, नेपाल अब त नेपालै बेचे, अन्याय गरे, रविलाई अत्याचार गरे, अनि यस्ता देशका सपुत जन्मिने छोरालाई अन्याय गरे, जेलमा हालिरहेछन्। छिटो गरेर हामी सबै एकबद्ध भएर चाहिँ रविलाई निकाल्नुपर्छ। हामीलाई थुनोस् बरु, रविलाई निकालिदियोस् अब। अनि त्यही भनेर चाहिँ म पार्टी कार्यालय खोज्दै खोज्दै आएकी। उहीँ गाउँमै पनि छ पार्टी कार्यालय, त्यहाँ नभइकन म जान्छु हेडका पार्टी कार्यालयमै भनेर म यहाँ पार्टी कार्यालय आएकी। अनि हाम्रो धेरै समूह छ, मैले 1000 भन्दा बढी नै मतदाता नामावली टिपेर सङ्कलन गरेर ल्याएँ। मेरो छोराले कतारबाट पठाइदियो, अनि त्यो प्रिन्ट गरेर झिकेर ल्याएर चाहिँ अनि मैले 1000 भन्दा बढी यहाँ ल्याएर बुझाएँ। अनि त्यही भन्दै रविको पक्षमा बोल्दै हामी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एकबद्ध भएर लाग्ने घोषणा गर्दै यी अत्याचारी, यी शोषक, यी सामन्तीहरूलाई चाहिँ पन्छाउन अब यी युवाहरूको धेरै खाँचो छ हामीलाई। त्यही भन्दै मेरो दुई शब्द यतिमै अन्त्य गर्छु। ल हस्, जय स्वतन्त्र पार्टी, जय घन्टी, जय घन्टी।